महाशुभ या महाविनाश। हजारौं वर्षदेखि अध्यात्मले सत्य स्वीकार गर्दै आएको रहस्यपूर्ण मान्यताबारे 20औं शताब्दीतिर वैज्ञानिकहरूले खोज गरी त्यसमध्ये धेरैमा सत्यता पाएका छन्। यस दिशामा सबैभन्दा उल्लेखनीय खोज रुसी वैज्ञानिकहरूले गरेको पाइन्छ। भारत, ग्रिस, इजिप्ट तथा रोमका सन्तहरूका शिर पछाडि एउटा वृत्ताकार आभामण्डल चित्रित गर्ने प्रचलन हजारौं वर्षदेखि चलिआएको छ, जसलाई धर्ममा विश्वास नहुनेले कलाकारको कल्पना मात्रै मान्थे। तर सन् 1939मा रसियन वैज्ञानिक सिमोन क्रिलियानले विशेष क्यामेराद्वारा मानिसको आउराको फोटो लिन सक्षम भए। यसलाई अझ विकास गर्दै अर्का दुई रसियन वैज्ञानिकहरू डाक्टर मिखाइल गाइकिन तथा भ्लादिस्लाभ मिखाइलोभस्कीले 1950तिर विद्युतीय यन्त्र बनाए, जसद्वारा परम्परागत चिनिया चिकित्सा पद्धतिले मान्दै आएको हाम्रो शरीरमा हुने 700 एक्युपंक्चर बिन्दुहरूको फोटो लिई ती बिन्दुहरूले शरीरको आउरामा ल्याउने परिवर्तनका तथ्य प्रमाणित गरे। पृथ्वीको विविध क्रियाकलापमा सूर्यको सबैभन्दा बढी प्रभाव छ। वैज्ञानिकहरू भन्छन्, हामी सूर्यकै अंश हौं, किनभने यसैबाट उछिटेर बनेको ग्रह पृथ्वीमा बस्ने हाम्रो जीवन प्रणाली सूर्यद्वारा नै पुष्टित र सम्वर्धित छ। हिन्दूहरूले सूर्यलाई परम देवता मान्दै प्रत्येक बिहान सूर्य नमस्कार गर्नु र सूर्यकै आराधनामा आधारित नेपालकै दशैंपछिको दोस्रो महत्त्वपूर्ण पर्व छठ मनाइनु पनि यही सत्यलाई धर्मले पहिल्यै बुझिसकेको देखाउँछ। 7 फरवरी 1897मा जन्मेका अर्का रुसी दार्शनिक तथा वैज्ञानिक अलेक्सान्डर लियोनिदोविच जिभेस्कीले 1920का दशकमा अर्को महत्त्वपूर्ण खोज गरे। प्रत्येक 11 वर्षमा सूर्यको सतहमा ऊर्जाको विशाल विस्फोट हुन्छ, जसले पृथ्वीको समस्त जीवलाई प्रभाव पार्छ। कारण के हो भने यस विस्फोटबाट निस्कने इलेक्ट्रोन र प्रोटोनको विशाल आँधी सूर्यबाट निस्केर ब्रह्माण्डमा फैलिन्छ र विभिन्न ग्रहहरूको असरबाट अझ शक्तिशाली हुँदै पृथ्वीमा पनि आइपुग्छ, जसले पृथ्वीको इलेक्ट्रोम्याग्नेटिक फिल्डको सन्तुलन बिग्रिन जान्छ। अझ सूक्ष्म रूपमा भन्ने हो भने यस्तो प्रक्रियाले पृथ्वीको सूक्ष्म आभामण्डल अथवा आउरालाई प्रभावित गरी हलचल पैदा गरिदिन्छ। यस्तो तीव्र परिवर्तनका बीचमा बस्ने हामीलाई पनि यसले व्यापक प्रभाव पार्छ। पृथ्वीको सञ्चार सञ्जाललाई सोझै प्रतिकूल प्रभाव तथ्य दूरसञ्चार उपयोग गर्ने सबैलाई राम्ररी नै थाहा छ। प्रत्यक्ष रूपमा यो नदेखिए पनि हाम्रो संवेदना र मानसिकतालाई यसले आन्दोलित गर्छ। त्यसैले पृथ्वीमा हुने महत्त्वपूर्ण घटनाहरू सूर्यबाट प्रभावित हुन्छन्। विशेषतः विशाल समूहलाई व्यापक रूपमा प्रभाव पार्ने घटनाहरू जस्तै महामारी, युद्ध, प्राकृतिक विपदा इत्यादि। यसरी सूर्यमा हुने परिवर्तनहरूले पृथ्वीका वनस्पति र जीवमा आउने परिवर्तनको अध्ययन गर्ने विज्ञानको विकास भयो, जसलाई हेलियोबायोलोजी अर्थात् सूर्यजीव विज्ञान भनिन्छ। चिजेभस्की यस खोजमा अझ गहिरिए। सन् 1942 उनका लागि दुर्भाग्य वर्ष साबित भयो। Physical factors of historical process नामक पुस्तक लेखे बापत उनलाई पक्राउ गरी राज्य विरुद्ध अपराध गरेको र जनतामा भ्रम फैलाएको आरोप लगाई आजन्म कारावासको सजाय दिई स्टालिनले काजाकस्तानको कडा श्रम शिविर गुलागमा पठाए। स्टालिनको मृत्युपछि राज्यद्वारा श्रम शिविरमा पठाइएका केही महान वैज्ञानिक र लेखकहरू छुटे। त्यही क्रममा चिजेभस्की पनि 16 वर्षको राज्यको दमनबाट मुक्त भई बाहिर आए। रुग्ण भए तापनि आफ्ना त्यसपछिका बाँकी 6 वर्ष उनले सूर्यले पृथ्वी र वायुमण्डलमा पार्ने असरको अध्ययन र खोजमै बिताए। प्रत्येक अद्वितीय प्रतिभाशाली व्यक्ति जसले मौलिक खोजका आधारमा नयाँ कुरा गर्छ, त्यो आफ्नो समयको शासक र पुरोहितको कोपभाजनको शिकार बन्छ नै। अत्यन्त प्रभावशाली कवि, लेखक, उपन्यासकार, वैज्ञानिक तथा असंख्य स्वतन्त्र चिन्तकहरू साम्यवादी व्यवस्थाको कोपमा परी साइबेरिया र कजाकस्तानका गुलागमा जीवनका सृजनशील महत्त्वपूर्ण वर्षहरूमा यातनाका विषम परिस्थितिहरू सहन नसकी मरेका, विक्षिप्त र विकलाङ्ग भएका असंख्य दारुण कथा रुसको बारम्बार यात्राका क्रममा सुन्दा हृदय विदीर्ण हुन्छ। यदि उनीहरूले त्यो समय स्वतन्त्र रूपले खोज र अध्ययनमा समर्पित गर्न पाएका भए सायद रुसको आज अर्कै गौरवमय इतिहास हुने थियो र पुरै मनुष्यता सम्पन्न हुने थियो। चिजेप्स्कीको मृत्यु पश्चात रुसी विज्ञान प्रतिष्ठानले उनका खोजको मूल्याङ्कन गर्न एक वैज्ञानिक आयोग गठन गर्यो। उनका खोजहरू जीव विज्ञान र चिकित्सा शास्त्रका लागि बहुमूल्य साबित भए। यस सन्दर्भमा प्रत्येक 12 वर्षमा लाग्ने महाकुम्भ मेलाको आफ्नै विशिष्ट महत्व छ। जब सूर्य र चन्द्रमा मकर राशिमा प्रवेश गर्छन् र बृहस्पति मेष राशिमा प्रवेश गर्छ, ग्रहहरूको त्यस्तो विशेष योगले मनुष्यको चेतनामा व्यापक प्रभाव पार्छ र मनुष्यको आध्यात्मिक रूपान्तरणको सम्भावनाको ढोका खोल्छ। हिन्दूहरूलाई त्यो विज्ञानको बोध पुरातन कालदेखि नै छ। हाम्रो जीवनलाई हाम्रो नियन्त्रणमा नभएका असंख्य कुराहरूले सतत प्रभावित गरिरहेका हुन्छन्। मानिस स्वयंको एक्लो प्रयास मात्र पर्याप्त छैन। तसर्थ यस ब्रह्माण्डमा उत्पन्न हुने विशेष परिस्थितिहरूको बुद्धिमानीपूर्वक उपयोग गर्न ज्योतिष शास्त्रको विकास भयो। त्यसै अनुरूप गंगा, जमुना र सरस्वतीको संगम स्थल प्रयागमा 2007 को कुम्भमा 5 करोड भन्दा बढी मानिसहरू भेला भई श्रद्धापूर्वक त्रिवेणीमा स्नान पूजा अर्चना गरे। हिन्दूहरूको यस्तै अन्तर्बोधलाई अप्रत्यक्ष रूपमा चिजेप्स्कीले हेलियो बायोलोजीमा प्रमाणित गरेका छन्। अध्यात्मवादीहरूको आफ्नै मान्यता छ कि प्रत्येक 2500 वर्षपछि सूर्यले अर्को कुनै महासूर्यको एक परिभ्रमण पूरा गर्छ र त्यसले मनुष्यको चेतनामा एक दूरगामी परिवर्तन ल्याउँछ। परिवर्तनका दुईटै सम्भावना हुन्छन्, महाशुभको या महाविनाशको। यस धार्मिक मान्यतालाई पनि आउने शताब्दीमा कुनै अर्को चिजेप्स्कीले वैज्ञानिक ढङ्गले प्रमाणित गर्ला। आजभन्दा 5000 वर्ष पूर्व यस्तै एक महान रूपान्तरणको घडी आएको थियो। त्यस समयमा श्रीकृष्ण जैन धर्मका 22औं तीर्थंकर नेमिनाथ, जो नातामा कृष्णका काकाका छोरा पर्थे, वेदव्यास, सुखदेव, सञ्जय, विदुर, अद्वितीय महिला द्रौपदी तथा एक मान्यता अनुसार योग सूत्रका ग्रन्थकार पतञ्जलि र अन्य अनगिन्ती प्रतिभाशाली व्यक्तिहरू पैदा भए। गीता र महाभारत जस्ता ग्रन्थ लेखिए। श्रीकृष्णले युद्ध रोक्ने अथक प्रयास गर्दा गर्दै पनि महाभारत जस्तो भीषण युद्ध भइछाड्यो, जसले गर्दा भारतवर्षको ढाडै भाँचियो। त्यसको 2500 वर्षपछि यस्तै स्थिति बनेको थियो जब यहाँ बुद्ध, महावीर, सञ्जय बेठली पुत्त, मखली गौशालक, आला कलाम जस्ता बुद्ध पुरुष पैदा भए। चीनमा लाओत्जु, कन्फ्युसियस, चाङचु, लिचु, ग्रीसमा सुकरात र पाइथागोरस जस्ता प्रज्ञा पुरुष पैदा भए। सम्पूर्ण जगतमा मनुष्यको चेतनाले एक शिखर छोयो, जसको गहिरो प्रभाव आजसम्म छ। त्यसको 2500 वर्षपछि आज हामी त्यस्तै रूपान्तरणकारी क्षणमा उभिएका छौँ। यो कालखण्डमा एकसाथ अनेक बुद्ध पुरुष पैदा भइरहेका छन्। रामकृष्ण, विवेकानन्द, अरविन्द र परमहंस योगानन्द, कृष्णमूर्ति, रमण महर्षि, आनन्दमयी मा, शिवपुरी बाबा, साई बाबा, दलाई लामा र ओशो इत्यादि। यिनीहरूको सम्मिलित प्रयासले मनुष्यको चेतना एक उचाइ लिन प्रयासरत छ। युद्ध, हिंसा, आतंकवाद, अतिभोगवादी चिन्तन, मादक पदार्थ तथा घातक औषधिहरूमा निर्भर हुँदै गएको मनुष्य जीवन प्रकृतिको अति दोहन र अविवेकी विकास नीतिले भएको वातावरणीय क्षयबाट यस पृथ्वीको सम्पूर्ण जीवन नै नष्ट हुने सम्भावना पनि बढ्दै गइरहेको छ। हामी एक महान संक्रमण कालबाट गुज्रिरहेका छौँ। या त पृथ्वी पुरै विनष्ट हुन्छ या त हाम्रो चेतनाको रूपान्तरणबाट सम्पूर्ण पृथ्वी एक परिवार बन्छ, विश्व सरकारको गठन हुन्छ र हजारौं वर्षदेखि हामीले कल्पना गरेको स्वर्णिम काल अवतरित हुन्छ। यसै सन्दर्भमा ओशो भन्छन्, Time is short. Either we have to change or vacate this beautiful planet Earth.